कराइले हितैको मायालाई छेक्यो डराइले।
ओ जान्छ ओ। यहाँदेखि तलतिर त फेरि
राम्रो छ क्या फेरि।
ए सक्नुहुन्न के हो, सक्नुहुन्न।
ओ सेवा सेवाहरू दर्शन नमस्ते सम्पूर्णलाई। म रियल शिव राई फेरि पनि न्यू भिडियोको साथ उपस्थित भइसकेको छु। अहिले भने चाहिँ यसो हामी चाहिँ पत्कार सोर्न जाँदैछौँ भाइसँग बाटोमा। के कसो लाग्छ मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्दै हामी चाहिँ बाटोमा अहिले चाहिँ जाँदैछौँ साथीहरू। खाङराङ साङराङ बोकेर आज चाहिँ मङ्सिरको 2 गते पनि आइसक्यो, लागिसक्यो। अहिले चाहिँ हामी बिहानीको घाम उदयसँगै हामी पनि काममा जाँदैछौँ। के गर्नु साथीहरू, यस्तै रहेछ जिन्दगी। अहिले चाहिँ गाउँघरमा आइसकेको छु म, खाङराङ बोकेर हिँड्दैछु बाटोमा भाइसँग पत्का सोर्नुलाई। गरिब मान्छे काम नगरी खानु पुग्दैन, त्यही भएर काम गर्नुपर्ने हुन्छ। आज के कसो कामहरू हुन्छ हाम्रो, के के हुन्छ हेर्नुहोला तपाईँले। रोयल शिवको भलकमा चाहिँ रोयल शिवले आज के गर्दैछ भनेर हेर्नुहोला साथीहरू। यो टाउकोमा भारी नभएको दिनै छैन है, यो जेलले ढुङ्गो नफुटाएको दिनै थिएन। तर अहिले भने खालि गाउँमा घाँस काट्ने, पत्कार सोहोर्ने, के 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 काम भइरहेको छ क्या मान्छेहरू भन्दै मेरो भिडियोलाई मैले अगाडि बढाउन चाहेँ। गली पनि छु, बाटोमा हिँड्दाखेरि सेस पनि भइरहेको छु। हितैको मायालाई खाङनाङ बोकेर दुःख भो जीवन दुःखैमा छ। यहाँ चाहिँ खोलाहरू छ हाम्रो, सानो सानो खोलाहरू।
यता आउँदैछु,
ल यही सोरौँ न यहाँ तल्लोमा।
यहाँ सोर्नुपर्छ, यहाँ राख्नुपर्छ त।
हामी चाहिँ साथीहरू अब जङ्गल बनाइसक्यौँ। यहाँ पत्कर पनि भेट्यो, अब यहाँ सोरिन्छ गाइजहरू।
पत्कर सोर्नुपर्छ,
लहान केटा दाउराहरू टिप सदा नै पत्कर सोरेछस् नि केटा।
यो दाउराहरू चाहिँ सोर्नु हुँदैन। हजुर म सोर्दैछु त, देख्नुभयो
अलिक मुनिमा अलिक गर्मा गुरुङ भने मुनि समय हो, अझै माटो नि सोस् न।
माटो निस्किन्छ के,
ल पो पत्कर छ त
देख्नुभयो गाइसहरू? पत्कर ने
माथिदेखि हो, एकाचोटि माथिदेखि टिप्दै टिप्दै जान। ल है अब हामी चाहिँ पत्कर सोर्नु सुरु गऱ्यो है। जङ्गलमा चाहिँ यस्तो हुन्छ है कामहरू पुरै।
थाङाङमा हाल्नुपर्छ सोरेर।
यस्तै रहेछ जिन्दगीको भर, माया बस्यो वर पर, पचासहरू जङ्गलको भिरमा। के गर्नु साथी हो, दुःख छ, काम भनेको यस्तो हुन्छ है। यता हराइकन गएर मारेर
पत्कर चाहिँ यसरी सोर्नुपर्छ साथीहरू। जङ्गलमा आएर खस्यौटाहरू दाउराहरू फाल्ने, पत्कर सोरेर।
टोकै सानो छ नि,
डोको त ठिकै यतिको त।
ठुलो जानुपर्छ क्या खाँक्नु चाहिँ। यो पत्कर अर्दैन छ केटा
त्यो दाउरा चाहिँ झिकेर फाल्नु भएको भए हुने, दाउरा
है, यो पत्कर अर्दैन छ केटा।
अर्कोमा लाउनु पर्छ नि। ए तलतिर झर्नुहुन्छ है डोकोसँग, डोकोसँगै तलतिर जानु होला नि। सर्दैछ, पाखा छ, लडिन्छ। पत्कर सोर्ने तरिका चाहिँ एकदम वन कुखुराले खोसे जस्तै साथीहरू गाइसहरू। दाइले दुई हातले दिनुहुँदैछ।
धमाधम पत्कर।
हाम्रो त भर्खर एक भारी मात्र हुन त,
अझै अर्को भारी पनि पुर्याउनु पर्ने छ हामीले, अनि मात्र घर जानुपर्ने हुन्छ। दुई भारी पुर्याएर।
यति लाग्दा हुन्छ होला है मार्केट। हाम्रो चाहिँ भारी पुग्यो। यहाँ बोक्दैछ केटोले चाहिँ
त्यो पनि एउटा भनौँ न,
एक भारी।
गुड।
ल साथीहरू, अब हाम्रो एक भारी पुग्यो, फेरि एक भारी सोर्नु पर्ने हुन्छ यहाँ चाहिँ। अब केटाले चाहिँ जङ्गलमा घरप कि घरप हो,
यस्तो हो नि त।
यो हो नि त लाइन होइन। गाह्रो छ केटा नि, कतिवटा भक्कु कता कता भक्कु छ नि।
ठिकै छ नि। छ।
ल पावर सक्दा अझै मान्छे उफ्री पुरा चुक्की चुक्क उफ्रिन, खतरा उफ्रिन केटा। अझ उफ्री, अझ उफ्री, चार पाँचचोटि उफ्री।
ए चप्पल हरायो, चप्पल हराउँदैछ क्या।
भेरत कि भेरत केटा। हाम्रो अर्कन्डोको भारी पुग्न आँटो। अब चाहिँ अलिकति पुग्दैन छ नि, अलिक नपुग्ने छ नि।
हजुर उता पर लग्नुपर्छ।
ल भयो।
के हो
राम्रो के छ के ए हल्का न केटा।
हल्का छ नि,
केटा। अब हामीले यहाँ सोध्छौँ माथिल्लोपट्टि आइजान।
अलिक भारी नपुगेको हुनाले ओरतिर ल्याएर फेरि भारी पुर्याउने प्रोसेसमा छौँ हामी। चट्ट लगाएर
पहिला यतातिर यसरी थियो, यो काठ काटेर चाहिँ त्यहाँदेखि फेरि आएर भारी पुग्छ होला है।
समाप्त गरिदिएँ मैले। ल
ल हाम्रो त भारी पुग्यो साथीहरू, अब हामी हिँड्नेवालामा हो।
फेरि अर्को पनि भारी पुगिसकेको छ। हाम्रो चाहिँ घर जाने बेला भइसक्नु लागिरहेछ साथीहरू। चट्ट लगाएर
थाहा छैन खाएको नि,
तातो पानी चाहिँ खाएर आएको, गएर खानुपर्छ खाजा नास्ताहरू। 7:30, 7:40 त हुँदो रहेछ भर्खरै। राम्रोसँग खाँदा देख्न सक्नुहुन्छ हाम्रो खाङ्रे भन्छ रहेछ हौ यता चाहिँ। चट्ट लगाएर
सानो क्या डोको नै
मारिदिए,
छैन,
बोकेको गरिदिन्छु क्या अब।
भिभित नामै चोयाएको छैन नभए त्यहाँ सेतोमा। ल ल गाइजहरू, हामीले भारी परेर लाग्यो घरतिर।
ल है
अब अघि आज हामीले रिसाएका थियौँ।
ए त्यो लाउनु पर्दछ
ए हिँड्यो अघि हल्का छ, के हुँदै गरौँ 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 हुँदै जान्छ त।
हो। अब दाइले चट्ट लगाएर बिसाउनु भयो।
नामलाई फेरि उयो छ क्या चोयाको, खतरा खाँदो रहेछ नामलाई चोयाकोले, भारी खाँदो रहेछ नि।
ल
यस्तो फेरि पसेर त सानो पत्ता छिर्न हौ। ए हेर्दा
डोकोमा चाहिँ पत्कर बोक्नुपर्ने अनि जिउभरि पत्कर बोकेर हुन्छ।
यो सेतो खिच्ने, एउटा सेतो ठिक्कै क्लिक गर्नु।
ल
गियो। अब चाहिँ यहाँ गलेको थियौँ हामी चाहिँ एकछिन बिसाएको।
उठाउँदैछु म।
ल हिँड केटा,
पल्लो ठाउँमा गएको
हो त घोप्टो भाइ।
हामी चाहिँ गोठ आइसक्यो है पत्का लिएर।
ए अल्छीले ल्याएछ हौ पत्कर।
यहाँ छ हाम्रो गोरुहरू चाहिँ।
रोड खरी पारी त्यहाँदेखि उता पारी पो गएको त।
अनि अस्ति हामी गएको जानु नि नजिक।
त्यो बानी छैन, उता पनि सोही सकिरहेछ। अब त्यो हामीले चट्ट लगाएर ल्याएर पनि गोरुलाई लगाइसकिन्छौँ।
त्यो भाइ उ लानुपर्छ है बाबा।
के हो यहाँ?
फेरि पनि भारी नपकाइ पर्यो।
हो मेरो त भारी नै भयो नि।
एकछिन बस्नु त।
हामीले चाहिँ पत्का सत्का लिएर अब चाहिँ गोरा लगाएर अब चाहिँ घर निस्किँदैछौँ है।
यहाँ चारो बोकिरहेको छु नि फेरि मैले अहिले।
पुरा चारो बोकेर जिम्मा जानु निस्किँदैछ। अनि भइसक्यो नि साह्रो त भइसकेन सार्ने,
भइसक्यो कहाँ सक्छौ
सार्ने अन्त पत्कामा लगाइदिनु हो क्या।
पत्कर त्यहाँ लादिनु भइसक्यो अब पछि एक दुई दिनमा।
खोइ सार्नु भन्दा भइसक्यो नि गोठ चाहिँ।